इतिहास जित्नेहरूको घोडा हो। यो शब्दलाई धेरैजनालाई धेरै प्रसङ्गमा धेरै पटक प्रयोग गरेका छन्। नेपालको इतिहास पनि जित्नेहरूले नै लेखाएका हुन्। यसर्थ जित्नेहरूले जे लेखाए त्यसमा उल्लेख गरिएका तथ्यहरू पनि जित्नेहरूकै स्वार्थमा देखिने नै भयो। नेपालको इतिहासमा पनि थुप्रै यस्ता तथ्य छन् जसलाई आजको दृष्टिकोणले हेर्दा पत्याउन मुस्किलै हुन्छ। नेपालमा कुनै पनि राजवंशको उदय हुनुको पछाडि एउटा भयानक षड्यन्त्रपूर्वक हत्याकाण्ड वा सामूहिक नरसंहार जिम्मेवार रहेको कुरामा सबैजसो इतिहासकार सहमत छन्। यो क्रममा देखिने पहिलो ठूलो नरसंहार च्यासलको नरसंहार मानिन्छ, जसमा लिच्छवीहरूले किराँतीहरूको सामूहिक हत्या गरेका थिए। भनिन्छ त्यति बेला उक्त हत्याकाण्डमा 800 भन्दा बढी किराँती मारिएका थिए। यो त भयो नेपाल एकीकरण अघिको घटना। नेपाल एकीकरणपछि भएको सबैभन्दा ठूलो हत्याकाण्ड कोत पर्वलाई मानिन्छ। जङ्गबहादुरको उदय गराउने कोत पर्व विक्रम सम्वत 1903 असोज 2 गते मध्यरातमा भएको थियो। उक्त घटनामा त्यति बेलाको नेपालका 400 भन्दा बढी शक्तिशाली भारदारको हत्या गरिएको थियो। कोत पर्व भए लगत्तै जङ्गबहादुरलाई मार्न रचिएको षड्यन्त्रपूर्वक घटनामा 23 जनाको हत्या भएको थियो। विक्रम सम्वत 1903 को कार्तिकतिर भएको उक्त घटनापछि जङ्गबहादुर राणा निकै शक्तिशाली रूपमा देखा परेका थिए। विक्रम सम्वत 1938 सालमा तत्कालीन अधिराज कुमार नरेन्द्र विक्रम शाहले तत्कालीन प्रधानमन्त्री रणदेव सिंह र उनका भाइ धीर शमशेरका शाखा सन्तानलाई तराईमा शिकार खेल्न गएको बेला मार्ने योजनाको पोल खुलेपछि धीर शमशेरले योजनामा संलग्न 41 जनाको सामूहिक हत्या गरेका थिए। यो घटनाको लगत्तै नरेन्द्र विक्रम शाहको योजनामा संलग्न संग्रामसुर विष्ट सहित उनका 5 जना नातेदार तथा 3 जना अन्य सहयोगी सहित 8 जनाको खुकुरीले काटेर हत्या गरिएको थियो। विक्रम सम्वत 1942मा वीर शमशेर तथा उनका भाइहरूले नेपालको सत्ता आफ्नो हातमा लिन आफ्नै काका तत्कालीन प्रधानमन्त्री रणदेव सिंह तथा जङ्गबहादुरका छोराहरूको सामूहिक हत्या गरे। उक्त घटनापछि नेपालको सत्ता जङ्गबहादुरका भाइ तथा छोराहरूबाट सोझै वीर शमशेर तथा उनका भाइहरूमा सरेको थियो। कोत पर्व हुनुभन्दा 55 वर्ष अघि नेपालका तत्कालीन शक्तिशाली भारदार त्रिभुवन खवासको घरमा आयोजना गरिएको भोजका क्रममा तत्कालीन राजा रणबहादुर शाहसँग भएको भनाभनका क्रममा आफ्नै भाइ शेरबहादुर शाहले रणबहादुर शाहको हत्या गरेपछि त्यही दलबलसहित रहेका भीमसेन थापाले शेरबहादुर शाहसहित लगभग 50 जनाको सामूहिक हत्या गरे। उक्त घटनापछि भीमसेन थापा नेपालको राजनीतिमा सर्वसत्तावादी रूपमा उदाएको मानिन्छ।